हाम्रो नमस्ते हात सुरु भयो है त। हात नमस्ते गरेको गेटको यो चाहिँ आर्मेचर रेडी भएको छ। स्ट्यान्डहरू यस्तरी दह्रो दह्रो बनाएर लाउनुपर्छ। माटो धेरै हेभी हुन्छ, त्यही भएर ल्यासिने सम्भावना हुन्छ। पहिलाको ल्यासिएर बिग्रियो, यो चाहिँ फेरि नयाँ बनाएको है त, नयाँ आर्मेचर। अब चाहिँ थाम्छ कि धेरै हेभी पनि हुन्छ, त्यही भएर चाहिँ अस्तिको बिग्रियो। अब अहिलेको चाहिँ यसरी फेरि सुरुदेखि बनाएर चाहिँ हामीले रेडी बनाइसकेको छौँ। अब यसमा माटो अप्लाई हुन्छ, त्यसपछि लुक्स निकाल्ने, त्यसपछिदेखि चाहिँ फाइनल दिएर साँचो लाउने। हेलो नमस्ते सबैजनामा, सेवा हवा। आज फेरि नयाँ भिडियो लिएर आएका छौँ। यो एक्स्ट्रा भिडियो पनि हो, एक्स्ट्रा मूर्ति पनि हो। र कस्तो बन्छ के बन्छ सबैजनाले हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला, लाइक सेयर र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद सबैजनामा। यो मूर्ति चाहिँ नमस्ते दुई हात जोडेर नमस्ते गरेको मूर्ति बन्दैछ। यो चाहिँ गेटमाथि राख्नको लागि, जस्तै कि गेट छिर्नको लागि दुईटा पिलर हुन्छ र त्यो पिलर माथि राखेर चाहिँ सबै गेस्टहरूलाई चाहिँ welcome गर्नको लागि बनाइएको हो। र यसलाई चाहिँ अब हामी फाइनल बनाएर दिँदैछौँ। यो चाहिँ बन्दैछ आमचोक गाउँपालिका 2 यूं भन्ने ठाउँको भोजपुरको। माटो झरेर गाह्रो हुन्छ, त्यही भएर हामीले चाहिँ माटो अड्याउनको लागि यसरी
अबको माटो हान्दा ढ्याङ ढ्याङ गरेर नहान्नु रहेछ है,
ल्यास ल्यास लिपिदिनु नि।
गिरिगिरी छ कि त्यो भाटा नि त्यत्रो बाक्लो नराख्ने हुन्थ्यो, भित्रको हिलोले टच गर्नु पर्थ्यो। अब यो के धेर बाक्ला त्यो हिलो हान्दै माथिको हिलोले पिलरको हिलोले छुयो भने अलिक गर्नु हुन्छ कि त्यति नै टच भएर भएछ। त्यति भएर त ठिकै हुन्थ्यो। यसलाई यो के यो ठाउँमा रिङै लाग्दैन भेटेर
यो चाहिँ बाक्लो भएन, माटो भेट्ने नभेट्ने भयो नि त।
अलिकति पार्नु पर्थ्यो। यत्रो बाक्लो राखेर अनि यहाँ त्यो चान्स हुँदैन कि
के छ
यस्तो यस्तो ग्याप भयो भने चाहिँ दामी हुन्थ्यो, यसले हिलो समाउँथ्यो कि। अब त्यसो भए अलिकति साह्रो हुन्छ। त्यहाँ उसले छिनो ल्याउनु माटोले अलिक ट्याक्क गर्नु।
यसरी नै सबै माटोहरू माथिसम्म लाएर हामीले सक्न लागेका छौँ। त्यसपछि अब फाइनल मोडलिङमा उसको लुक्स पनि निकाल्दै निकाल्दै चाहिँ लानेछौँ। त्यसपछि हामी छिट्टो साँचो लगाइहाल्नुपर्छ। साँचो लाएन भने फेरि यो जुन बनिसकेको भाग चाहिँ फुट्छ। यो चाहिँ पाखुराको भाग हो र यहाँ चाहिँ मोडलिङ सबै लुक्स निकालिसकेपछि यसरी हामीले साँचो लगाइहाल्नु पर्दछ। साँचो लाएन भने चाहिँ माटो धेरै फुट्ने सम्भावना हुन्छ। त्यही भएर हामीले यो पाखुरा पाखुरासम्मको सकेको भागमा चाहिँ हामीले साँचो लाउँदैछौँ है त।
त्यसो त्यो माटो
मुनि साँचो लगाइसकेपछि अब माथिको भाग रहेको छ। यो भागमा पनि अब मोडलिङ पुरै सकेको छ, फाइनल लुक्स निकालिसकेको छ र यसमा पनि अब साँचो लगाइहाल्नुपर्छ। फेरि साँचो लाउन ढिलो गर्यो भने माटो हो नि त, माटो त अब घामले धेरै भेट्यो भने, गर्मी छ भने फुटिहाल्छ। त्यही भएर यो पनि साँचो लाउने तयारीमा चाहिँ हुनुहुन्छ। सबै पार्टिसन गरेर रेडी भइसकेको छ, मेन्सन लाउँदै हुनुहुन्छ। अब यसलाई पनि साँचो लाएर हामी पुरै लक गरिहाल्छौँ। र यहाँ मूर्ति बनाउने भाइहरू चाहिँ हुनुहुन्छ हाम्रो जसकुमार राई अनि विनोद राई, सुरज मगर र सन्दीप तामाङ गरी रोजन सरको टिम भएर काम गर्दै हुनुहुन्छ। 4-5 जनाको ग्रुपमा यो एउटा स्ट्याचु चाहिँ रेडी हुन्छ। काम यसरी हुँदैछ। अब अन्तिम अन्तिम चरणमा छौँ हामी। यसलाई पुरै लक गरेर चाहिँ यसलाई फेरि निकालेर अनि पुरै धोएर मात्र फेरि अर्को चाहिँ माल अप्लाई हुन्छ है त। यसरी सबै फर्माहरू लगाइसकेपछि यो फर्मालाई उकाउनुपर्छ, भित्र माटो निकाल्नुपर्छ र माटो मजाले निकालेर कोट्याएर सरसफाइ गरेर सरेस पेपरहरू हालेर मजाले रेडी गर्नुपर्छ फेरि अर्को निकाल्नलाई चाहिँ। यो चाहिँ साँचो मात्रै भयो। अब त्यसपछि अब फेरि अर्को निकाल्नु पऱ्यो नि त साँचोबाट अर्को स्टेप जुन लाने भाग चाहिँ अर्को हुन्छ। यो चाहिँ साँचो मात्रै रेडी भएको हो, फर्मा भनौँ न, फर्मा। यसरी जुन यो उकाएको भाग देख्दै हुनुहुन्छ तपाईँहरूले, यो चाहिँ फर्मा अघि जुन फर्मा हालेको थियो नि त्यो फर्मामा यसरी फेरि पनि यसको भित्री भाग त्यही फर्मामा लाएर चाहिँ अप्लाई गरिन्छ। त्यसपछि पुरै लगाइसकेपछि यसरी जोइन गरेर अनि फेरि यसलाई बोक्रा उकाइन्छ। यो बोक्रा चाहिँ फर्मा हो। भित्रको माल चाहिँ एकदम राम्रो हुनुपर्छ, कडा हुनुपर्छ, दह्रो हुनुपर्छ। अनि त्यसरी यसरी अन्डाको बोक्रा उकाए जस्तै मजाले बिस्तारै फकाई फकाई उकाएर चाहिँ यो फर्मा राख्नुपर्छ र यो भित्री भाग चाहिँ उता जाने है त। अरूले चाहिँ अरू काम गर्दैछन्, त्यही भएर हाम्रो विनोद भान्जा विनोद राई एक्लैले फर्मा निकाल्दैछ। त्यसपछि अब लास्टमा केटाहरूले पनि सघाउँछ, सघाउनु त आइसकेछ। अनि यसरी काम हुन्छ फिल्डमा, ओपन च्यालेन्ज गर्दै काम गर्छ केटाहरू।
दुनियाँ छोडिदेऊ।
झर्दैन, यसरी बस्यो भने चाहिँ झन् उयो भित्र भएर यताउता हुन्छ क्या।
चाहिँ अहिले प्राइमरको समय। प्राइमर सँगसँगै चाहिँ अब कलर पनि लगाइहाल्नुपर्छ, लगाइहाल्ने पनि। यो चाहिँ कलर गरिसकिँदा मात्र मैले भिडियो गर्न पुगेँ। कलर गर्दाखेरि म थोरै बिजी थिएँ र कलर गरेको भिडियो लिन पाइनँ र यो सबै कलर गरिसकेका छौँ अहिले चाहिँ हामी। अब फेरि यहाँ कटिङ हुँदैछ। यो चाहिँ गाडीमा लान मिलेन, यतिकै ठुलो बनाएर, त्यही भएर यसरी आधी हातलाई चाहिँ काटेर हामीले दुई टुक्रा पारेर लाँदैछौँ। अब फेरि उता लगेर फिल्डमा जोड्नुपर्छ। फेरि पनि नमिलेको ठाउँहरूमा मिलाउँदै, अब त ओचो भयो नि त, त्यही भएर हात काटिसकेर पनि मिलाउँदै सरेसले पुरै मिलाउनु पर्छ। त्यसपछि रडहरू राख्नुपर्छ, वेल्डिङ पनि हुँदैछ साइडमा। त्यसरी हामी चाहिँ मूर्ति बनाउँछौँ है त। अस्ति बनाएको हात चाहिँ यसरी प्याकिङ भइरहेछ। यो चाहिँ अब लानलाई रेडी भएको, त्यही भएर यसरी प्याकिङ गर्नुपर्छ म्याटबाट, नत्र अब यताउता कोरिन्छ, स्क्र्याच हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई प्याकिङ गरिसकेको छौँ। अब भोलि बिहान गाडीमा बिहानै 5-4 बजी नै लानुपर्छ, त्यही भएर यसलाई प्याकिङ भइसकेको छ। यो आज 2080, आज 2081 वैशाख महिनाको 27 गते बेलुकाको भिडियो यो चाहिँ। अब अपलोड गर्दाखेरि त कति पुग्छ टाइम, तर अहिले चाहिँ यो डेटमा चाहिँ हामी प्याकिङ गरिसकेका छौँ। यो भोजपुरको लागि हो। यो आधी चाहिँ उसको हात हो, यसलाई पनि काटेर चाहिँ जोइन गर्नुपर्छ। गाडीमा लाँदाखेरि लामो भएर अटेन, त्यही भएर चाहिँ यसको लागि काटेर यहाँ रेडी। यो हात र गुराँसको फुल भोलि जाँदैछ है त बिहानै। यो चाहिँ हाम्रो दुईजना भाइहरू मूर्ति राख्नको लागि पठाएको थियौँ, त्यतिखेर लिएको भिडियो रहेछ। आमचोक गाउँपालिका 2 यूं भन्ने ठाउँको दृश्य चाहिँ यस्तो रहेछ। इन्जोय गर्दै घुम्दै गएछन् केटाहरू। धेरै रमणीय रमाइलो ठाउँ गाउँ रहेछ, तर निकै लेक रहेछ है। जाडो भयो भन्दै हुनुहुन्थ्यो यस्तो गर्मीको समयमा पनि। तर ठाउँ चाहिँ धेरै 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 राम्रो रहेछ, घुमौँ घुमौँ लाग्ने। यसकै वासपास त्यो ठाउँमा चाहिँ राख्ने हो मूर्ति।
गाइज, हामी चाहिँ स्ट्रबेरी खान लागेको है। यो चाहिँ स्ट्रबेरी है। दामी भ्यू छ, सिन छ। आमामामा। तल जाँदै हुनुहुन्छ हाम्रो दाइ चाहिँ। यो चाहिँ भोजपुर जिल्ला आमचोक गाउँपालिका है गाइज।
मूर्तिको स्ट्यान्ड चाहिँ बनिसकेको छ पहिल्यै होइन, अब यहाँ माथि राख्ने हो। मूर्ति पनि पुगिसकेको छ, त्यही भएर अब राख्नलाई रेडी गर्दै हुनुहुन्छ। ल मूर्ति त यहाँ छ। अब यो दुई टुक्रा पारेको मूर्तिलाई जोड्नु पर्यो पहिला, जोडेर रेडी बनाउने, त्यसपछि माथि लानलाई अब रेडी राख्नको लागि मेन पावर चाहिँ अलिक कम भएछ। तर अब गाउँको ठाउँमा विकट ठाउँ हो होइन, मान्छेहरू आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ आउन भ्याउनु भएन होला, तर लास्टमा चाहिँ निकै मान्छे आएर मजाले राख्न सक्नुभएछ है त। अब यहाँ त हातैले राख्नुपर्छ, गाडी पनि जाँदैन होइन, अब क्रेनहरू कहाँदेखि ल्याउने, त्यही भएर केटोहरूले टेक्निक लाएर चाहिँ जसोतसो माथि राखेछन्। र मेन पावर सबैजना भेला भएर चाहिँ यो हात ह्याप्पी छ, हेर्दा यस्तो यत्रो देखिए पनि धेरै ह्याप्पी छ। जसोतसो दाजुभाइ दिदीबहिनीहरूले सघाएर चाहिँ माथि राख्न सफल हुनुभएछ। धेरै धेरै सहयोगी मनहरूलाई धन्यवाद छ तपाईँहरूलाई, यो ठाउँमा गएर सहयोग गरिदिनु भयो, राखिदिनु भयो, राख्न सघाउनु भयो, तपाईँहरूको ठाउँलाई राम्रो बनाउनु भयो। धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। यो राख्दै गरेको ठाउँ चाहिँ हो भोजपुर हो जिल्ला चाहिँ, तर आमचोक गाउँपालिका 2 नम्बर वडाको चाहिँ यूं भन्ने ठाउँ है, यूं भन्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ यसरी आफ्नो गाउँठाउँको लागि भनेर यस्तो राम्रो डिजाइनमा चाहिँ गेट बनाउँदै हुनुहुन्छ। दुःख सुख सामानहरू लगेर गेट चाहिँ बनाउनु भएछ र त्यो एरियाहरू पनि धेरै राम्रो बनाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ एउटा पार्क नै रहेछ है त। र यो गेट, पार्क अनि यो स्ट्याचु निर्माण गर्नुहुने टिमको अध्यक्ष हुनुहुन्छ उहाँको रियल नाम चाहिँ रहेको छ पारुहाङ राई र उहाँको फेसबुक आइडी नाम चाहिँ हाङकाजी राई छ। उहाँले हामीलाई उहाँ पहिला हामीले पनि धेरै त्यहाँ भोजपुरको आमचोक गाउँपालिकासँग काम गरेको हुँदाखेरि स्ट्याचु कहाँ बन्छ भन्दाखेरि चाहिँ यो ठाउँमा बन्छ भनेर हाम्रो कन्ट्याक्ट नम्बर उपलब्ध भएर चाहिँ उहाँले हामीसँग अर्डर लिएर बनाउनु भएको थियो। यो पनि हामीले धेरैभन्दा धेरै सुपथ मूल्यमा चाहिँ गाउँघर सम्झेर गाउँको ठाउँमा यति विकट ठाउँमा राम्रो होस् केही होस् भनेर चाहिँ हामीले पनि हाम्रो तर्फबाट धेरै नै मिलाएर बनाएको हो है त यो।
ल है ल, अब चाहिँ बल्ल तल माथि पुर्याउनु भयो फिल्डमा। अब यो पुर्याइसकेर त्यहाँनिर फेरि धेरै कामहरू हुन्छ, जोइन गर्नुपर्ने हुन्छ, ढलान गर्नुपर्ने हुन्छ होइन। अनि अब लास्टमा चाहिँ कलर गर्नुपर्ने हुन्छ। भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। लामो छ भिडियो, हाम्रो प्रायः भिडियो बनाउँदाखेरि सुरु स्टार्टिङदेखि इन्डिङसम्मको हुन्छ, त्यही भएर चाहिँ हाम्रो भिडियो अलिकति लामो हुन्छ। समय निकालेर तैपनि हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
लु हँसेको कसले? यताको यता यो पश्चिम साइडको चाहिँ।
ल अब चाहिँ फाइनल्ली माथि उठाइसकेको छ र यसको लुक्स चाहिँ देखिएको छ, यस्तो देखिएको छ है त। यो चाहिँ अलरेडी welcome गरेको कस्तो राम्रो डिजाइन चाहिँ भएको छ। अब यसलाई फेरि त्यहाँ फिनिसिङहरू गर्नु छ। ल उठिसक्यो है हाम्रो नमस्ते।
हेर्नु अनि त्यहाँदेखि केही पनि ढङ्ग मिलेन। खाजा आउँछ भनेर आँट गरेँ, नआउने पर्यो। यत्रो सहयोग गर्दा पनि खाजा माग्यो।
होइन, नदिने नै भए म पनि त्यही लागेर पछि म पनि लाग्नै पर्छ जस्तो भयो।
यो चाहिँ माथि बेसको लागि हाम्रो यहाँबाट छोडिएको रड र माथिबाट छोडिएको रड मर्ज गरेर चाहिँ ढलाइ हुन्छ। यो ढलाइको भाग चाहिँ अब ढलाइ गर्दै हुनुहुन्छ, त्यसपछिदेखि अलिअलि फिनिसिङ निकालेर त्यसपछि अनि पुरै कलर हुन्छ। ल हेर्नुहोस् त, यसरी काम गर्दै हुनुहुन्छ सबैजना मिलेर आफ्नो गाउँठाउँको लागि।
रोड गएको तर गाडी नगएको बाटो प्रगति हुँदैछ, उन्नति हुँदै रहेछ। धेरै धेरै बधाई छ आमचोक गाउँपालिका 2 को न्यु भन्ने ठाउँलाई। अब एउटा उन्नति प्रगतिको काम पनि गरिसक्नु भएको छ।
अलिअलि बगाएको छ है।
अरू अरू पनि बनाउँदै जानुहोला। धेरै धेरै धन्यवाद। यो चाहिँ बाटोदेखि तलतिरको गेट रहेछ, यहाँ यस्तो देखिएको छ। ल हेर्नुहोस् त, कलर हुँदैछ, कस्तो राम्रो देखिएको छ। अब फाइनल हो यो। वाउ,
उठाउँदै राख्ने कार्यक्रम त जोड्ने चाहिँ समस्या भएर मात्रै हो र। कलर पनि यो है यहाँ
ठाउँ पनि उत्तिकै सुन्दर, रमणीय, रमाइलो रहेछ आमचोक गाउँपालिका न्यु। र धन्यवाद हाम्रो भाइहरूलाई पनि, विनोद राई र सन्दीप तामाङ धरानदेखि आमचोक गाउँपालिका 2 सम्म गएर काम गरेर यति राम्रो सुन्दर मूर्ति राखेर फिनिसिङ गरेर आउनुभएकोमा तपाईँहरू दुई भाइलाई पनि धेरै धेरै धन्यवाद, बधाई। ल यति लामो भिडियो हेरिदिनु हुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. Like, share, subscribe जरुर गरिदिनु होला। फेरि फेरि हामी यस्तै भिडियोहरू लिएर आउने नै छौँ। धन्यवाद।